अब कुरा गरौँ यो देशको भावी प्रधानमन्त्री र भावी सभापति कङ्ग्रेसको गगन थापा। हिजो तपाईँले हेर्नुभयो हैन, पार्टीभित्रकै नेताहरू सहमहामन्त्रीहरूले भन्नुभयो, तपाईँले सुनिरहनु भएको छ। अब मलाई बताउनुहोस् त्यसो भए कङ्ग्रेसको भावी सभापति को हो त?
कङ्ग्रेसको भावी सभापति हुनुपर्ने मान्छे चाहिँ को हो भन्नुहोस् न।
को
हुनुपर्ने मान्छे भनेको चाहिँ नि असल चरित्र भएको, असल नियत भएको केही मान्छेहरू काङ्ग्रेसमा बाँकी छन् अझै पनि प्रजातान्त्रिक सोच धारणा राख्ने मान्छेहरू छ।
को हो त्यो मान्छे, को पात्र हो भने के तपाईँले सोधेको?
अब छन् नि तपाईँहरू पद आयोजन पद प्रतिष्ठा नलिकन राजनीतिमा लागेर आफ्ना जीवन निर्वाह गरेका मान्छेहरू छन्, सारा जीवन अर्पण गरेका मान्छेहरू थुप्रै छन्। अहिले मैले नाम लिइराखेँ भने अब कतिपय नाम नलिएका मान्छेहरूलाई चित्त दुख्ला, अलग कुरा हो। जस्तो हिजो चाहिँ नि काङ्ग्रेस स्थापना गर्ने संस्थापक कै परिवारबाट चाहिँ नि शेखर कोइराला, डाक्टर शेखर कोइराला जस्ता मान्छेहरू पनि छन्। उहाँहरूले अहिलेसम्म कुनै पद लिनुभएको छैन, होइन? कुनै पदमा बसेर कुनै किसिमको भ्रष्टाचार गर्नुभयो भन्ने पनि मलाई लाग्दैन, होइन?
तर गगन थापाको ग्राफ आज पोलिटिकल ग्राफ बढेर गयो नि, यो देशको भावी प्रधानमन्त्री भावी सभापति बनाउनुपर्छ भने कङ्ग्रेसभित्र बहस सुरु भयो। गगन थापाको नेतृत्वमा यदि चुनावमा गयो भने कति सिट ल्याउला कङ्ग्रेसले?
अब गगन थापै आफै चुनाव जित्छन् कि जित्दैनन् त्यो हेर्न बाँकी छ।
गगन थापा चुनाव जित्दैन?
ल हिजो त्यही रवि लामिछानेसँग नेगोसिएसन नगरेको नभए ए सर कस्तो कुरा, हल्का टिप्पणी नै होइन नि।
भावी प्रधानमन्त्रीको बारेमा तपाईँ यति हलुका टिप्पणी गर्नुहुन्छ?
तपाईँ गगन थापाको क्षेत्रमै तपाईँ राम्रोसँग सर्वेक्षण गर्नुहोस् न,
आजको दिनमा तपाईँ सर्वेक्षण गर्नुहोस् त, सबैभन्दा लोकप्रिय युवा नेता को हो?
केही छैन सर उहाँको। यी अनुहारहरू कोही छैन, यी पद प्रतिष्ठामा बसिरहेका अनुहारहरूको कसैको लोकप्रियता
54% आज कङ्ग्रेसभित्र उहाँको पक्षमा छ। तपाईँको पक्ष धेरै भएको छ त्यहाँ? तपाईँले भनेको मान्छे कति प्रतिशत छ त्यहाँ?
छैन। काङ्ग्रेसका सर, काङ्ग्रेसका त्यो त्यहाँ हलभित्र उपस्थित हुने कार्यकर्तामा गन्नीमा चाहिँ नि उहाँको होला होइन, तर चाहिँ नि फिल्डमा गएर जहाँ साँच्चीकै भोट दिने कार्यकर्ता भोट दिनेलाई चाहिँ सोध्नु होला, त्यो छैन सर, त्यो छँदै छैन।
तपाईँलाई के लाग्छ त कङ्ग्रेसको महाधिवेशन कहिले त, वैशाखमा कि पुसमा?
सुनिल शर्माहरू जस्ता छन्, सुनिल शर्माहरू जस्तोले चुनाव जित्छन्, कन्फर्म जित्छन्, ग्यारेन्टी जित्छन्। जुनसुकै व्यवस्था परिवर्तन भयो भने सुनिल शर्माहरू जस्तो चाहिँ चुनाव जित्छन्, त्यो चाहिँ भन्नुहोस् न बरु।
अब जित्छ जित्दैनन्, अब उनलाई पार्टीले टिकट दिन्छ दिँदैन त्यो त समयले बताउला कि। मैले भनेको तपाईँलाई आजको दिनमा कङ्ग्रेस अब के गर्छ लाग्छ तपाईँलाई?
ए सर कङ्ग्रेस के गर्छ त्यो कङ्ग्रेसले जान्ने कुरा हो सर, म कङ्ग्रेस होइन।
होइन, तपाईँ विश्लेषक हो नि त, तपाईँले त एनालाइसिस गर्न सक्नु पर्यो के।
त्यस कारणले म अब प्रजातान्त्रिक, अब एउटा प्रजातान्त्रिक पार्टी चाहिँ हो, अन्तर्राष्ट्रियले पनि मानेको प्रजातान्त्रिक पार्टी हो, ऊ प्रजातान्त्रिक अभ्यासमा संलग्न हुन्छ होला होइन। अहिलेसम्मको हिसाब हेर्दाखेरिमा ऊ संलग्न भयो भने राम्रो हुन्छ होइन। उसले प्रजातान्त्रिक अभ्यासलाई कहीँ कतै तोड्ने मोड्ने प्रक्रिया चाहिँ योभन्दा अगाडि नभएको होइन। कम्युनिस्टहरूको काँधमा चढेर कम्युनिस्टहरूसँग मिलेर देश लुट्ने र देश दोहन गर्ने काम त्यही पार्टीको प्रमुखहरूबाट भएकै हो होइन। त्यस कारणले अब सच्चिएर सुध्रिएर परिवर्तित भएर सत्तामा नबसेका र शक्तिमा नआएकाहरूलाई ल्याएर राम्रा असल मान्छेहरूलाई ल्याएर अगाडि राखियो भने त त्यसले चाहिँ नि केही रूप परिवर्तन गर्ला होइन, केही चाहिँ नि आकार परिवर्तन गर्ला होइन, केही कुराहरू। अब
तपाईँलाई लाग्दैन कङ्ग्रेस सभापति या भावी प्रधानमन्त्री गगन थापा बन्नुहुन्छ लाग्छ लाग्दैन? आज म तपाईँसँग संवाद गर्दैछु, फेरि म गरौँला कुनै दिन त्यो समय आएपछि।
मलाई चाहिँ लाग्दैन, मलाई त अहिले लाग्दैन, अहिले तत्काल चाहिँ लाग्दैन।
लाग्दैन होइन? तपाईँलाई विश्वास छैन?